ओली र रमेश लेखकको पक्राउलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
सरकार त अब त अभिभावक भयो नि त।
गृहमन्त्री स्वयं चाहिँ म ठगिएँ, कानुनी उपचारमा जान्छु भनिराखेका छन्।
शङ्कर ग्रुपका मालिकलाई अघिल्ला दिन समातेर भोलिपल्ट किन छोड्ने?
कसरी लिनुहुन्छ बादलको अभिव्यक्ति र एमालेको अहिलेको कलहलाई कसरी लिनुहुन्छ?
अधिवेशनमा अब कसको पल्ला भारी हुन्छ? मलाई जहाँसम्म लाग्छ युवाहरूको गगन थापाप्रति नै लबी हुँदै जान्छ,
हतारले प्रतिशोध जस्तो देखियो भन्ने।
प्रतिशोध जस्तो देखियो। को मान्छेलाई कुन ठाउँमा राखेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ विचार पुर्याएर काम गरेन भने फेरि दुर्घटनामा पर्न चाहिँ सक्छ है। काङ्ग्रेस आन्तरिक द्वन्द्वमा फसेको हुनाले गर्दा सरकारप्रतिको पक्ष र विपक्षको कुनै पनि कुरा बोलेको छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक अधिकारकर्मी केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद जजी।
पछिल्लो समय व्यापक रूपमा सरकारले भ्रष्टहरू, दोषीहरू, विभिन्न किसिमका गुन्डाहरू धरपकड गरिरहेको छ। विशेष गरी अहिलेको गृहमन्त्री, गृह मन्त्रालय अन्तर्गत यो निर्देशनमा यी कामहरू भइरहेका छन्। अब गुन्डादेखि नेतासम्म पक्राउ परेको स्थिति छ। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री हिरासतमा हुनुहुन्छ। यो पक्राउलाई लिएर प्रतिशोध, यो पक्राउलाई लिएर चाहिँ रिसिबी भन्ने खालका आलोचनाहरू एमाले लगायत दलहरूले कतिपयले गरिराखेको स्थिति पनि छ। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ? अहिलेको गृहमन्त्री अथवा अहिलेको सरकारको काम कारबाही र यो धरपकडलाई तपाईँले कसरी लिनुभएको छ?
धरपकड गर्नु स्वाभाविक हो। किन स्वाभाविक हो भने राजनीतिक दलहरूले राष्ट्रलाई अनिर्णयको बन्दी बनाएका हुन्। दलीय स्वार्थमा मात्रै सबै कार्यकर्ताहरूलाई डुबाएर सधैँभरि सिन्डिकेट लागू गरेर हाम्रो मात्रै हो राज्य चाहिँ भन्ने तीन दलीय सिन्डिकेट का विरुद्धमा जनता उठेका हुन्। अब राजनीतिक दलहरूले के गरे त भन्दाखेरि एउटा त्यो उड्ने चराले, पुतलीले अर्काको गुण ल्याएर चाहिँ त्यसलाई झिझी बनाएर चाहिँ त्यो आफ्नो उसमा वंशमा ढाल्छ अरे क्या। यी राजनीतिक दलहरूले पनि सबैले के गरे त भने सबै कार्यकर्ताहरूलाई पनि आफ्ना मान्छे, आफ्नोपना, आफ्नो पार्टी, आफ्नो सबै कुरा आफ्नो र पैसा कमाएर जसरी भए पनि पैसा ठगेर, लुटेर, भ्रष्टाचार गरेर, जे गरेर भए पनि पैसा ल्याउने अनि चुनाव जित्ने, अनि चुनाव जितिसकेपछि अनि यो त राष्ट्र, यो देशै हाम्रो हो भन्ने यो परिपाटी लामो समयसम्म भयो। केही समय त जनताले माने, अब प्रजातन्त्र, लोकतन्त्र विभिन्न किसिमका नाराहरू आए, यी नाराहरूको पक्षमा बसे। तर अब सधैँभरि त जनता त अचेतनामा त बस्दैनन्, सबैमा चेतना भरिँदै गयो। चेतना भरिँदै जाँदाखेरि अब यो चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ यिनीहरूको आडम्बर मात्रै रहेछ भन्ने कुरा बुझे र यिनीहरूका विरुद्धमा चाहिँ उठ्नका लागि जेनजी आन्दोलनको नाममा आन्दोलन भएर त्यो आन्दोलनले सरकार सम्पूर्ण परिवर्तन गरेर सरकार अहिले जेनजीको सरकार बन्यो। अब यो सरकारले चाहिँ सबै प्रतिशोध साध्यो भनेर भन्न पनि मिल्दैन। काम गर्न जान्यो जानेन आफ्नो ठाउँमा छ, काम गर्न त जानेन होला, किनभने सबै कोरै कोरा छन्, नयाँ नयाँ छन्, कति जानेका छन् तिनीहरूले, कति बुझेका छन्, कति धैर्य गर्न सक्छन्, कति धैर्य गर्न धैर्यको क्षमता हुँदैन कतिपयसँग, त्यो आफ्नो ठाउँमा छ। तर धरपकड गर्नुपर्ने थियो, अलिकति विचार पुर्याएर, धैर्य गरेर, सोचेर, धेरै कुरा सोचेर थोरै काम गर्दै गयो भने पनि सफलतामा पुगिन्छ। त्यसो चाहिँ गर्नु पर्थ्यो। अलि हतार गरेको जस्तो देखियो। हतार गर्दा कहिलेकाहीँ केही कुराहरू नमिलेको देखिन्छ, मिल्न चाहिँ नमिलेको, प्रतिशोध जस्तो देखियो हो।
यो हतारले प्रतिशोध जस्तो देखियो भन्ने तपाईँको बुझाइ हो। अब यो एउटा कुरा हो। अर्को कुरा चाहिँ यो सरकारको काम नै कस्तो भन्ने कुरा। अब काम हेर्ने त बेला भएको छैन, एक हप्ता पनि राम्रो हुँदैछ होइन।
छैन।
अब तर जुन 100 दिनमा गर्ने एउटा त्यो सरकारले सुशासनका 100 बुँदा जुन अगाडि ल्याएको छ, प्रशासनिक सुधारका 100 बुँदा, त्यसलाई तपाईँले कसरी लिनुभएको छ? यो सुरुवाती कदम कस्तो खालको देखिन्छ यो बालेन सरकारको?
अब काम गर्न थालनी गरेको छ, तर तर थालनी गर्दाखेरि अब यसभित्र कति अवरोध आउँछ हामीलाई, हामी कतिसम्म थाम्न सक्छौँ कतिसम्म थाम्न सक्दैनौँ भन्ने कुरा सरकारले कति बुझेको छ यसमा भर पर्ने कुरा हो। अब थालनी त लगभग लगभग दुई तीनवटा कामबाट त थालनी त सुरुवात त भइसक्यो। भ्रष्टाचार गरेका मान्छेहरूलाई एकातिर समात्ने, अर्कातिर भ्रष्टाचार हुन नदिने, अर्कातिर चाहिँ यो ढङ्गले यसरी चाहिँ काम गर्ने भनेर कर्मचारी एवं संयन्त्रलाई पनि छिटो सुस्त र दुरुस्त ढङ्गले जनतालाई दुःख नदिकन काम गर भनेर छड्के जाने र अनुगमन गर्ने जस्ता कामहरू पनि देखिन्छन्। यसबाट हामीले आशा नै गर्नुपर्छ। काम गर्न कतिपय ठाउँमा नजान्नु बेग्लै कुरा हो, तर लक्ष्य राम्रो हो र विचार राम्रो हो। तर को मान्छेलाई कुन ठाउँमा राखेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ विचार पुर्याएर काम गरेन भने फेरि दुर्घटनामा पर्न चाहिँ सक्छ है। किनभने राजनीतिबाट बेसरी खारिएर हरेक क्षेत्रमा चाहिँ विज्ञ हासिल गरेर लामो समयसम्म राजनीतिको ठेक्का लिएर बसेकाहरू त सबै बाहिर छन्, तिनीहरूले त सबै एङ्गल थाहा पाउँछन्। भोलि विफल गराउने भनेको यिनीहरूले नै हो। त्यसले गर्दा यिनीहरूले अहिलेको सरकारले पनि धेरै कुरा सोचेर गर्नुपर्छ। हतारमा काम गरेर फुर्सदमा पछुताउने काम गर्नुहुन्न। सरकारलाई सुझाव मेरो यो।
त्यस्ता केही कमजोरीहरू देख्नुहुन्छ तपाईँले? त्यस्तो भइराखेको काहीँ देखिन्छ त्यस्तो कमजोरी?
कमजोरी यसो, गृहमन्त्री जस्तो मान्छेले सोफामा सुतेको देखाउनुहुन्न, त्यो कमजोरी हो। गृहमन्त्री जस्तो मान्छेले एयरपोर्टमा गएर कर्मचारीहरूलाई सोझै यसो र उसो भनेर भन्नु, एउटा च्यानल बनाएर एउटा नीति नियम बनाएर त्यो नीति नियमभित्र काम गरेको छ कि छैन, त्यो फर्मेटभित्र काम गरेको छ कि छैन भनेर भन्नु एउटा कुरा हो। सोझै औलो ठड्याएर गएर यसो र उसो भन्नु त्यो अलिकति के हो भने बुझाइमा कमी हो, काम गराइमा अभ्यासमा कमी हो।
जस्तो अहिले गृहमन्त्री आफू स्वयं पनि विवादमा परिरहेका छन् पोखराको जग्गाको लिजको कुरालाई लिएर। अब उनीमाथि पनि यो खालको नैतिक प्रश्न हो भन्ने कुरा अर्क साम्पाङले उठाइराखेका छन्। यो नैतिक प्रश्न हो, जवाफ देऊ भनिरहेका छन्। अब गृहमन्त्री स्वयं चाहिँ म ठगिएँ, कानुनी उपचारमा जान्छु भनिराखेका छन्। यस्तो स्थिति छ गृहमन्त्रीको आफ्नै पनि। त्यसका बावजुद पनि उनी जे गरिराखेका छन् त्यसलाई मान्छेले औसत तुलनात्मक रूपमा धेरै मान्छेहरूले त्यसलाई सकारात्मक रूपमा वाह वाह नै गरेको देखिन्छ गृहमन्त्रीको। तर यो समाउने, आज समाउने भोलि छोड्ने भन्ने प्रक्रिया पनि सुरु भइरहेछ। त्यसको के अर्थ छ र भन्छन् मान्छेहरू। यो समाउने अनि भोलिपल्टै छुट्ने खालको कुराले के अर्थ दिन्छ, त्यसको के महत्त्व छ, यस्तो किन गर्नु पर्यो भनिराखेका छन्। जस्तो काठमाडौँका सिडिओ आज पक्राउ पऱ्यो भोलिपल्टै छुटिहाले, शङ्कर अग्रवाल आज पक्राउ पऱ्यो भोलिपल्टै छुटिहाले।
छुटिहाले छुटिहाले छुटिहाले
त यस्तो खालको कुराको के अर्थ हुन्छ, यस्तो किन गरेको पनि भन्छन् मान्छे। आज समाउने भोलि छोड्ने यो कुराको प्रक्रिया किन भन्ने खालको उठेको छ। यो कस्तो खालको कुरा हो तपाईँको देखाइमा? पक्रिने भोलि छोड्ने, मान्छेको बेइज्जत हुने यस्तै कुरा मात्रै भइराख्यो भने त यसले त सकारात्मक सन्देश त नदिने भयो।
दिन।
यो किन, के का लागि यस्तो, कसरी यस्तो भनिराखेका छन्। यो खालको अवस्थालाई चाहिँ के भन्नुहुन्छ, यो समाउने छोड्ने प्रक्रिया?
यो एउटा कुरा के हो भने व्यवस्था राम्रो थियो, तर त्यो व्यवस्थाभित्र काम गर्ने गलत मान्छेका परिपाटीले गर्दाखेरि व्यवस्था ढलेर गएको हो। पहिलीको व्यवस्थामा सबै मान्छे गलत भन्ने होइन। छविलाल रिजाललाई कारबाही गरेर भोलिपल्टै छोडे, त्यो अघिल्लो दिन समात्नै हुँदैन थियो नि त। भोलिपल्ट छोड्ने हो भने किन समात्ने? शङ्कर ग्रुपका मालिकलाई अघिल्ला दिन समातेर भोलिपल्ट किन छोड्ने? कि समातिसकेपछि कारबाही गरेर सम्पूर्ण जनतालाई देखाएर कारबाहीको परिणाम पुर्याएर छोड्नुपर्छ।
उनका कमजोरीका प्रमाणहरू ल्याएर गर्नुपर्ने हो नि त।
कमजोरी अघि मैले भनेको यही हो, कम्तीमा पनि धेरै कुरा सोचेर गर्नुपर्छ। हतारमा काम गरेर फुर्सदमा पछुताउने काम अहिले सरकारका दुई तीनवटा देखिए।
तपाईँले यो सङ्केत दिनुभयो यस्ता कुरा।
तर त्यसैले हतारमा यसरी चाहिँ भटाभटी लोकप्रिय देखाउनका लागि भटाभटी पक्रिँदै जाने र भोलि थाम्न नसकेर भटाभटी छोडिदिँदै परिपाटी जाने भयो भने यो सरकार पनि अघिल्ला सरकारहरूभन्दा फेरि अर्को हुनेवाला छैन।
जस्तो ओली र रमेश लेखकको पक्राउलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अब सुनवाई चलिराखेको छ, म्याद थप भएको छ, थप हिरासतमा राखेर अनुसन्धान गर्न समय थपिदिएको छ अदालतले, म्याद थप भएको छ।
यो के छ सम्भावना उहाँहरूको, यो उहाँहरूको पक्राउ र अहिलेको चलिराखेको कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? एमाले त अब यो सरकारै ढालिदिन्छु, ओली छुटेन भने 12 गतेदेखि आन्दोलन गरेर अर्को जेनजी आन्दोलनको झल्को दिने आन्दोलन गरेर यो बालेन सरकारै ढालिदिन्छौँ भन्ने चेतावनी दिइराखेको छ एमाले। यतातिर कानुनी प्रक्रिया चलिराखेको छ, फेरि यो कानुनको सम्मान गर्ने कुरा पनि होला, कतिपय गर्नुपर्ने हुन्थ्यो होला, तर त्यसलाई छोडेर सडक रोजिरहेको छ एमाले। यो कतातिर जाला भन्ने पनि छ, यो विषयले कस्तो मोड लिएला भन्नेतिर पनि मानिसहरू चिन्ता गरिरहेका छन्। तपाईँ आफू चाहिँ के देख्दै हुनुहुन्छ एमाले र ओलीको यो जुन अवस्था छ यसलाई कसरी लिनुहुन्छ?
एमाले सडक आन्दोलन गर्नुभन्दा पनि भोलि कानुनले नियमले कति प्रमाणित गर्छ। एउटा देशको पूर्व प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्रीले भ्रष्टाचारको कुरालाई लिएर अहिले सरकारले समातेर अदालतको पर्खाइमा छ।
भ्रष्टाचार भन्दा पनि यो जेनजी आन्दोलनको दमनको कुरालाई मुख्य अहिले अनुसन्धान।
दमनको कुरालाई लिएर अब दमनको कुरामा त एउटा कुरा के हो भने 23 गतेको दमनलाई लिएर उहाँहरूले समातेको छ। अब कार्की आयोगले त 24 गतेको लागि पनि कारवाही गर्नु भनेको छ अरे नि त। अब त्यो सरकारले गर्छ कि गर्दैन त? 24 गतेमा ध्वस्त भएका सबै संरचनाहरू ध्वस्त गरिए र व्यक्तिका घर जले, पार्टीका कार्यालयहरू जले, सबै कुरा जले, जलाए, प्रहरीका हतियारहरू खोसिए तथा नाम राष्ट्रमा हुने भन्दा नहुने काम भयो नि त 24 गते। हो, यो 24 गतेको परिणाम 23 गतेकै कारणले भएको हो त? 23 गतेको मात्रै कारणले भएको त होइन। यो त के हो भने 24 गते यसरी चाहिँ 23 गते धेरैजना मान्छे मरी, 19 जना मान्छे मरिसकेपछि त्यसका विरुद्धमा सबै सेना प्रहरीहरूले हात स्यालेन्डर गरेको अवस्थामा न त्यसरी डढेको हो। यसमा त को को सहभागी होला नि त्यसो भए त? सेना पनि सहभागी हो कि, काठमाडौँ महानगरपालिका पनि सहभागी हो कि, त्यस पछाडि लगायत रवि लामिछानेहरूको पार्टी पनि सहभागी हो कि? आरोप त उहाँहरूलाई पनि लागेको छ नि त।
मानवाधिकार आयोगले त गम्भीर प्रश्न उठाएको थियो।
मानवाधिकार आयोगले त गम्भीर प्रश्न उठायो, बेलायतले को बीबीसीले व्यापक प्रश्न उठाएको छ, पत्र पत्रिकाहरू सबैले भनेका छन्, जनताले पनि भनेका छन्, त्यो डढाएको त जेनजीले होइन भनेका छन्। भने कारवाही केपी ओलीहरूलाई पनि गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई पनि गर्नुपर्छ, दमन गर्नेलाई पनि गर्नुपर्छ। तर गल्ती कतिसम्म कुन हदसम्म गरेको, प्रधानमन्त्रीको आदेश कति हो, गृहमन्त्रीको आदेश कति हो, प्रहरीको आदेश कति हो, माथिल्लो निकायका प्रहरीहरूको नेतृत्व क्षमता कस्तो हो, त्यस पछाडि तल्लो क्षेत्रमा हतियार कहाँ कहाँ कसलाई कति कति प्रयोग गरेका थिए, यो कुराको सम्पूर्ण कुराको छानबिन गर्दा दोषी हो कि होइन त्यो त प्रमाणित भइसकेका छैन। त्यसैले गर्दाखेरि सकेसम्म सन्तुलन मिलाएर गलत गर्नेलाई सजाय र गलत नगर्नेलाई पुरस्कारको हिसाबले अथवा निर्दोष साबित गर्ने हिसाबले जानुपर्छ। यो सरकार पनि, सरकार त अब त अभिभावक भयो नि त, अभिभावकले त सबैलाई न्याय दिनु पर्यो नि त। त्यो केपी ओलीको सरकार पनि बालेन सरकार नै हो नि त। त्यसैले बालेन सरकारले केपी ओलीको पनि न्याय गर्नुपर्छ, गलत गरेको छ भने सजाय पाउनु पर्यो। अब काङ्ग्रेस आनन्द चुप्प लागेर बसेको छ, एमाले आन्दोलन सडक तताइराखेको छ। कहिले पनि भ्रष्टाचारका विरुद्धमा काङ्ग्रेसले आन्दोलन गरेन। कैयन नेताहरू बसे, काङ्ग्रेसका जेल बसे, पार्टीमा निलम्बन भए, हरेक भए, तर काङ्ग्रेसका कसैले पनि उ गरेन। तर अब त्यसरी भन्दाखेरि काङ्ग्रेसले पनि आफ्ना नेताहरूलाई सकेसम्म कानुनी दायरामा ल्याउने प्रयत्न गरेको छ। र अबका दिनमा बालेन सरकारले धेरै कुराको बुद्धिमत्ता पुर्याएर मात्रै काम गर्नुपर्छ। यो अलिअलि हतारमा काम गरेर फुर्सदमा पछुताएको कुरा चाहिँ स्वाभाविक देखिन्छ सरकारले।
अब यो एउटा कुरा हो। अर्को कुरा जस्तो एमाले अहिले आन्तरिक कलहमा पनि फसेको छ। जसरी सदनमा रामबहादुर थापा बादलले, एमालेका नेता तथा सांसद रामबहादुर थापा बादलले जुन खालको अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिलाई लिएर एमाले अर्को बवन्डरमा फसेको छ र त्यहाँ विशेष अधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सुरु भएको छ। एमाले भित्रको त्यो जुन अहिलेको पछिल्लो परिवेश छ, त्यसलाई कसरी लिनुहुन्छ? बादलको अभिव्यक्ति र एमालेको अहिलेको कलहलाई कसरी लिनुहुन्छ?
अब बादललाई केपी ओलीले के उद्देश्यले बनाए संसदीय दलको नेता? अब संसदीय दलको नेता भनेको पार्टीको प्रमुख जस्तै हो, लगभग लगभग दोस्रो कार्यवाहक पनि हो।
कार्यवाहक पनि हो नि।
अब बादल अर्कै पृष्ठभूमिबाट आएको, हिजो जनयुद्ध लडेर आएको, एमाले बहुदलीय जनवादमा मदन भण्डारीको पहलले आजसम्म यो ठाउँमा आइपुगेको। पुराना कार्यकर्ताहरूको अत्यन्त धेरै आक्रोश छ बादललाई किन बनाइयो भनेर। नयाँ अब केपी ओलीले सकेसम्म अब यो अहिलेको सरकारको काउन्टरमा सकेसम्म हाम्रा उत्तरतिरका राष्ट्रहरूको पक्षबाट चाहिँ अब वकालत गर्नुपर्छ भन्ने उद्देश्य पनि होला सायद, र त्यो उद्देश्यले पनि बादललाई चाहिँ त्यो ठाउँमा लगिएको होला। र बादलले त्यसरी चाहिँ अब अभिव्यक्ति दिनु ठिक थियो बेठिक थियो भनेर उनले आफ्नो पार्टीको र उन देशमा भएको घटनाको बारेमा भन्नु ठुलो कुरा पनि होइन, स्वाभाविक कुरा हो। उनले आफ्नो सदनमा राख्ने कुरा ठुलै हो
तर त्यसलाई आपत्ति किन बनाए त एमाले? भित्रैबाट त्यो बादलको अभिव्यक्तिलाई त एमाले भित्रैबाट आपत्ति व्यक्त भयो नि त।
होइन। त्यसलाई उसलाई बनाउनुमै आपत्ति भइगयो नि त, त्यसो त व्यक्तिगत प्रतिशोध पनि हो नि त। उसलाई बनाउनु हुँदैन थियो, अर्कैलाई बनाउनु पर्थ्यो, अर्काले त्यसो रिस व्यक्त भएको हो, उसलाई दोस्रो वरीयतामा ल्याएको रिस।
त्यो उसलाई बनाएको रिस व्यक्त भएको हो,
अब के भनेर चाहिँ उसलाई चाहिँ खसाल्ने त, के भनेर उसलाई चाहिँ तल झार्ने त भन्दाखेरि पुराना उसँग बराबरी हाराहारीमा आएका पहिलेका दुःख गरेका एमालेका नेताहरूले बादलको व्यक्तिगत रूपमा विरोधका रूपमा चाहिँ उनीहरूले त्यसो भनेका हुन्। खास बादलले त्यति कुराहरू राख्नु असान्दर्भिक होइन, सदनमा सान्दर्भिक नै हो, तर उनकै आफ्नै पार्टीभित्रलाई
यो एउटा पाटो। तर बडा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, किनभने त्यहाँभित्र खसाल्ने औजारको रूपमा त्यो अभिव्यक्तिलाई प्रयोग गरियो भन्ने तपाईँको कुरा रह्यो।
खसाल्ने प्रवृत्ति हो, अभिव्यक्तिलाई प्रयोग गरियो,
आन्तरिक कलह।
आन्तरिक कलहको उपज हो।
काङ्ग्रेसको चाहिँ स्थिति के हो अहिले तपाईँको देखाइमा?
काङ्ग्रेस त अब हेर र पर्ख र हेरको बाटोमा छ। अधिवेशनमा एकातिर अधिवेशनमा अल्मलिएको छ, अब अधिवेशन कसरी गर्ने, नियमित अधिवेशन कसरी गर्ने, समान दुईटै।
नियमित अधिवेशन, तर अब समानान्तर कमिटी चलेका छन्, दुईटा सभापति, दुईटा सङ्गठन, यस्तो स्थिति छ अहिले त्यहाँ।
अब रवि लामिछानेको के अरे गगन थापासँग असन्तुष्ट हुनेहरूले को नै अहिले बोलवाला देखिन्छ। गगन थापाले राजीनामा दिएका थिए, राजीनामा स्वीकृत भएन, गगन थापालाई नै राख्नुपर्छ भन्ने गगन थापा समूहको भयो। अब यता पूर्णबहादुर खड्काले यो अधिवेशनै होइन, हामी यसलाई अधिवेशनै मान्दैनौँ, हामी अदालत गएका छौँ, अदालतको निर्णय पर्खिनुपर्छ, यसलाई हामीले मानेकै छैनौँ, यो गैर जिम्मेवारपूर्ण काम हो भनेर भनेका छन्। अब यसरी चाहिँ आफ्नो पार्टीको अन्तर्द्वन्द्वमा फसेको कारणले गर्दा विपक्षीसँगको कुराहरू काहीँ केही पनि निस्केको छैन र निस्किँदैन पनि अहिले। जब अधिवेशन गर्छन्, अधिवेशनमा अब कसको पल्ला भारी हुन्छ? मलाई जहाँसम्म लाग्छ युवाहरूको गगन थापाप्रति नै लबी हुँदै जान्छ। अब बुढाहरूले गगन थापा समूहलाई कसरी समेट्छ कि समेट्दैन, यसको तेस्रो विकल्प के त? पहिलो शेरबहादुर खेमा भयो, दोस्रो गगन थापा खेमा भयो, तेस्रो खेमा भनेको अहिले कोइराला परिवार देखिया छ। अब कोइराला परिवारले दुइटैलाई सन्तुलन मिलाएर ल्यायो भने एक अधिवेशन सायद बा कोइराला परिवार हुन सक्ने सम्भावना छ। होइन त्यो कोइराला परिवारले सन्तुलन मिलाउन सकेन भने अब नयाँ र पुरानाको बिचको लडाइँ भयो। कसको पल्ला भारी हुन्छ? लगभग लगभग नयाँको नै पल्ला भारी हुने सम्भावना धेरै देखिन्छ पुरानाहरूको भन्दा। काङ्ग्रेस आन्तरिक द्वन्द्वमा फसेको हुनाले गर्दा सरकारप्रतिको पक्ष र विपक्षको कुनै पनि कुरा बोलेको छैन।
केदार सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब पक्ष र प्रतिपक्षको विषयमै बोल्न नसक्ने अर्को अकर्मण्यता जो उनीहरूसँग छ, यो अब ठुला राजनीतिक दलहरू, अहिलेसम्मको प्रमुख राजनीतिक भूमिका निर्वाह गरेका दलहरू राजनीतिक चरित्रमा फर्किदिएदेखि देशले एउटा भरपर्दो राजनीतिक एउटा सन्देश चाहिँ प्राप्त गर्थ्यो भन्ने हो। तर अब किन अल्झिराखेको छ एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतको आन्तरिक राजनीति किन यसरी गिजलिएको छ त्यो उनीहरूको कुरा हो। आगामी दिनमा एउटा दृश्य आउला। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ, यो अहिलेको परिवेश अब कतातिर जान्छ नेपालको राजनीति तपाईँको देखाइमा, र पुराना दलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
पुराना राजनीतिक दलहरूले अब नयाँ अहिले भएको सरकारलाई पनि रचनात्मक सहयोग गर्नुपर्छ। एसपीपी पास गर्नुहुन्न, अब देश द्वन्द्वमा फसाउनुहुन्न, अर्काको परेड खेल्ने मैदान बनाउनुहुन्न र उहाँहरूले रचनात्मक सहयोग गरेर यो सरकारलाई 5 वर्ष टिकाएर यो सरकारले पनि अब पक्ष र विपक्ष भन्दा पनि उहाँहरूले गरेका गलत कुराहरूको दण्ड र राम्रा कामहरूको पुरस्कारको बाटो खुला गरेर सबैसँग सदाशयता साटेर शान्तिपूर्वक देशलाई निर्माण गरेर अगाडि बढाउनुपर्छ। नत्र भने अब विपक्षी राजनैतिक दलहरूले यो सरकारलाई गलत भन्ने, यो सरकारले उनीहरूलाई भ्रष्टाचारी भनेर यही द्वन्द्वमा फस्यो भने अब हामी पनि नराम्ररी युद्धमा फस्छौँ। अनि युद्धमा फसिसकेपछि सोझै विदेशी सेना उत्तरबाट आउने हो कि दक्षिणबाट आउने हो कि पश्चिमबाट आउने हो, तिनैतिरबाट एकैचोटि आउँछन्। अनि हाम्रो हालत आँखाबाट आँसु झार्ने भन्दा परतिर अरू केही पनि हुँदैन। विदेशको धेरै ठाउँमा हामीले देखेका छौँ। त्यसैले पक्ष र प्रतिपक्ष दुईटैले रचनात्मक काम गरौँ।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब धन्यवाद ज्योति।